आज कान्छाको चाहिँ बर्थडे हो। टक्क। हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। अनि फेरि म आज अर्को भिडियो लिएर आइसकेको छु साथीहरू। अनि के छ हौ अनि तपाईँहरूको हालखबर? मेरो चाहिँ हालखबर एकदमै ठिक छ। घाम लागेर टाउको फुट्न आँटिसक्यो साथीहरू। कति तातो घाम लागेको हौ, कति तातो घाम लागेको। हेर्नुहोस् न घाम, घामै हेरो घामै राम्रो, जुनै हेरो जुनै राम्रो। यता हुनुहुन्छ कान्छा। आज कान्छाको चाहिँ बर्थडे हो नि।
के गर्ने?
केही गनाएन, तर गनाएन। अनि साथीहरू, हाम्रो सुनु चाहिँ यहाँनिर चाहिँ सुतिराख्नु भएको छ उहाँ चाहिँ यस्तो तरिकामा। म्याउ कान्छी, के भयो? घाम भएर उसलाई चाहिँ यस्तो तरिकाले सुतिराखेको छ साथीहरू। हामी चाहिँ साथीहरू, आमा गर्मी नि के साह्रो हौ, घाम हेर्नु न घाम, चरा कराउँदैछ यहाँ माथि चाहिँ। हामी चाहिँ अब यहाँनिर साथीहरू यो निलकाँडा काट्नुपर्ने क्या, निलकाँडा काट्नु हो यहाँ। यहाँ है कान्छाले यति काटिसक्नु भएको छ। यहाँ काट्नु, यो काटेको यो के खान्छ कान्छा केहीले? खाँदै खाँदैन। यसरी काट्नुपर्छ है साथीहरू। अहिले चाहिँ यस्तो छ होइन, अब यो भरे कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु है। यो चाहिँ हाम्रो धान हो साथीहरू। धान पनि हाम्रोमा यस्तो खतरा हुन्छ है। कान्छा, यो धान त के गर्नुको लागि रोप्नु भएको हो? माग गर्नुको लागि यो धान चाहिँ रोपेको अरे साथीहरू, रोपेको हो होइन। हाम्रो चाहिँ दिनचर्या यस्तै बित्दैछ। म चाहिँ केही भेट्यो भने यसरी टोकिहाल्छु है। बानी साह्रै नराम्रो छ। काट्नु काट्नु छिटो मजाले मजाले मिलाएर है, मिलाएर एकदम। खोइ म पनि एकचोटि ट्राई टुपी टुपी दिनु न। हेर्नुहोस् है साथीहरू, यसरी काट्नुपर्छ है हामी चाहिँ। यो के झरेको थुर हो? अब यसलाई चाहिँ ऊ पर आँगनमा छोडिदिन्छु ल, परको आँगन क्या, काट्नु पऱ्यो नि त। एकछिन चाहिँ यस्तरी लाने हो साथीहरू। हाम्रोमा काम चाहिँ केही छैन, काम जति चाहिँ प्रायः जस्तो सबै सकिसक्यो क्या साथीहरू। हाम्रो चाहिँ कोदो रोप्ने काम थियो होइन, कोदो हामीले रोपिसक्यौँ। अनि कोदो रोपिसकेपछि त कामै छैन। ए फुल बाँच्यो फुल। अनि गाई छ एउटा, अनि गाईलाई एक भारी घाँस काट्यो, त्यति भए हुन्छ। कामै केही छैन अहिले चाहिँ। अनि त्यही भएर निलकाँडाहरू चाहिँ यति यति काट्ने बेला भइसकेको रहेछ। अनि त्यही भएर काट्ने भनेर आज चाहिँ काट्दैछौँ साथीहरू। गर्मी फेरि यस्तो छैन हौ। यहाँनिर चाहिँ बाख्रा छ। यो बाख्रा चाहिँ फेरि अहिले सबै निस्केछ, निस्किनु पनि ऊ तल बारीमा पुगिरहेको। हेलो साथीहरू, अनि कान्छाले चाहिँ यति खतरा काटिसक्नु भएको छ, हेर्नु सक्नुहुन्छ है। मेरो हात पो देखिँदो रहेछ है। यस्तो काट्नु हुँदैछ कान्छाले चाहिँ। म चाहिँ अहिले भर्खर गोठ गएर आएको, गोठ, गाईको गोठ। आमामा, मान्छेले त खतरा काट्नु भयो त हौ। हेर्नु त हेरौँ, हाम्रो चाहिँ यो फाइनल्ली चाहिँ यस्तो भइसकेको छ होइन। अहिले चाहिँ अब अलिकति बाँकी छ। म चाहिँ यहाँदेखि हेर्ने मान्छे क्या, टक्कसँगले म चाहिँ हेरेर भन्ने मान्छे, यहाँनिर सिधा भयो कि भएन भनेर भन्ने मान्छे हो। अझै भएको छैन उ त्यता। अब चाहिँ यता मुनि मुनि चाहिँ भयो, यस्तो भइसकेको छ। अब यतातिर मिलाउनु बाँकी छ। अनि हामी चाहिँ यो यता भयो, अनि फेरि यता माथिल्लो मासतिर पनि रोप्नु पर्ने छ। अझै रोप्ने होइन कान्छा? हाम्रो काम चाहिँ यति नै हो। घाँस मम्मीले ल्याउनु भएछ अनि घाँस काट्नु चाहिँ जानु नपर्ने भयो। अब यिनीहरू चट्टै काटेपछि चाहिँ हाम्रो घर देखिन्छ साथीहरू परतिर। साथीहरू अब यस्तै छ होइन, हामी चाहिँ काट्दैछौँ, म चाहिँ हेर्दैछु, हामी भन्दा नि म चाहिँ हेर्दैछु। कान्छा चाहिँ काट्नु हुँदैछ। अब अहिले चाहिँ यस्तो छ होइन साथीहरू, अहिले चाहिँ यस्तो छ। अब फाइनल चाहिँ कस्तो हुन्छ म हजुरहरूलाई देखाउने नै छु। कृपया मेरो भिडियो हेर्दै गर्नुहोला है त साथीहरू। अहिले चाहिँ हेर्नु न, फाइनली यस्तो लगाइसकेको छु। किन भन्नु हुन्छ भने चाहिँ यहाँ चाहिँ यो फेरि निलकाडाको भोलि पर्सि चाहिँ यो ठुलो भइसकेपछि चाहिँ गेट बनाउनु हुने अरे यहाँनिर होइन। अनि त्यही भएर चाहिँ यतापट्टि चाहिँ यहाँनिर चाहिँ निलकाडा रोप्नुपर्ने। यहाँ मैले खन्ती पनि ल्याइसकेको छु साथीहरू। अनि यहाँनिर टक्क म चाहिँ निलकाडा रोपिदिन्छु, कृपया हेर्दै गर्नुहोला है त। ल है त साथीहरू, फाइनली हाम्रो चाहिँ अघि सुरुमा कस्तो थियो, पछि यस्तो भयो। अब चाहिँ हाम्रो घर देखियो साथीहरू, हेर्नुहोस् है त टक्क। कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला हाम्रो भिडियोमा। हामीले चाहिँ कामहरू पनि सकिसक्यौँ टक्कसँगले होइन। गर्मी भयो। यहाँ आउनु त म देखाउँछु तपाईँलाई। मैले चाहिँ यहाँनिर खानेकुरा देखेको छु, ऊ माथि ऊ
आएर
पाकिरहेछ, पाकिरहेछ, पाकेको छ।
पाकेको
यता चाहिँ अहिले भर्खर झारू खेलेको है, सकेको झारू खेलेर अनि आलु पाकेको देखेँ मैले चाहिँ रातो। म चाहिँ खानु जान्छु। टिप्नुलाई एकछिन त्यहीँ बस्दै गर्नु।
यो रहेछ मैले देखाउने चिप्लै
अँ सानो छ त्यो त, दुधमा पो खानुपर्छ त। मैले पाकेको जस्तो देखेको थिएँ क्या साथीहरू। यहाँनिर चाहिँ हाम्रो आलु छ,
खाइदिउँ त्यसलाई,
खाइदिनु।
यहाँ देखाइदेऊ ल मैले खाएको।
त्यो धुनेर धोएर पो खाने हो त, त्यतिकै कहाँ खाने हो त। यहाँ हेर्नु न, रातो रातो भइसकेको छ है आलु चाहिँ। म चाहिँ अब आलु टिप्छु, हेर्नु न, पाकेको छ यो चाहिँ। यो चाहिँ अलिक किराले खाएको रहेछ। मैले अघि त्यहाँनिर तल झारू खेल्दाखेरि यस्तो हेरेको कि रातो रातो पो देखेँ, अनि त्यही भएर चाहिँ मैले टिपेको। यहाँ हेर्नु न, पाकिसकेको छ क्या यो। तर त्यस्तो मजाले त पाकेको छैन होइन, तर जे होस् यस्तो खानुको लागि त मिठै भएको छ। यी रातो रातो जुन पनि छ, रातो रातो छ साथीहरू। तपाईँहरू पनि आलु खानुहुन्छ भने कृपया मलाई सम्पर्क गर्नुहोस् होला, म हजुरहरूलाई उपलब्ध गराइदिनेछु साथीहरू। अरू त होस्, यी यस्तो फुटेको रहेछ हेर्नु न, कस्तो मजाले ए फुटिरहेछ नि। त्यो खाने बेला भइसकेको रहेछ हौ यो त। कान्छा चाहिँ पर जानुभयो। यहाँ हेर्नु न, कस्तो मजाले फुटेको हौ। खाने बेला भइसकेको रहेछ साथीहरू आलु त। म चाहिँ जान्छु, कताबाट झरौँ हौ, अर्कै बाटोबाट जानु।
यतैबाट जान्छु बिस्तारै। अनि यस्तै छ हाम्रो भ्लग चाहिँ होइन। हजुरहरूलाई के कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला साथीहरू। म चाहिँ यहीँदेखि झर्छु अब। मम्मी हेर्नु न, आरू पाकेछ हौ। यहाँ चाहिँ हाम्रो टुकी छ है, टुकी। आरू आरू।
म त हात
कान्छाले चाहिँ
त्यो ल्याउ त, मैले हेरौँ।
कान्छाले चाहिँ यहाँनिर यो चिप्ले किरा, कान्छाको चाहिँ अस्ति एक्सिडेन्ट भएको नि त, अनि एक्सिडेन्ट हुँदाखेरि चाहिँ त्यो हड्डीहरू अब क्र्याकहरू भएको हुन्छ हो, त्यस्तो भएकोहरू चाहिँ यस्तो यो चिप्ले किराहरू खानु राम्रो हो नि त।
बटुकोमा हाल्दैन है, बटुकोमा।
अनि त्यही भएर यो दुधसँग झन् गाउँघरको अर्ग्यानिक लोकल दुधसँग खाँदाखेरि कति मिठो हुन्छ साथीहरू। ए मिठो हुन्छ भने चाहिँ मिठो त मिठै हुन्छ, तर औषधि हो नि त मेन त। अनि त्यही भएर यहाँ हेर्नु न लम्किसकेको छ। अब चाहिँ हामी चाहिँ कस्तो छ, मिठो छ? हँ? मिठो छ?
ल राख न।
चिप्ले किरा है साथीहरू, यो चाहिँ चिप्ले किरा।